सम्पूर्ण भगवान रूपी दर्शकवृन्दमा हाम्रो नमस्कार छ, हाम्रो अभिनन्दन छ। सधैँ झैँ आज चाहिँ हामी 15औं अध्याय लिएर उपस्थित भएका छौँ। सदा झैँ हजुरहरूको साथ रहिरहनेछ र बिचमा केही गल्ती भएको खण्डमा हजुरहरूले क्षमा गर्नुहुनेछ। अब हामी 15औं अध्याय वाचन गर्न गइरहेका छौँ। हजुरहरूको साथ यसै गरी नै रहिरहोस्। 15औं अध्याय श्री स्वस्थानी व्रत कथा। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति देव्यैस्तवै वेदै साङ्गपदो क्रमुपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनुषा पश्यन्ति यं योगिनो यस्यान्तं न विदु सुरसुरगणा देवाय तस्मै नमः। श्रीमचन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसनमुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुलं गयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसाद रक्ष्यामि नारायणी कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। हे अगस्त्य मुनि, तहाँ उपरान्त एक दिन पार्वतीले बुकुवा घस्दा निस्केका मैलले मूर्ति बनाई द्वारमा राखी छाडिन्। महादेव बाहिरबाट आएर भित्र जान लाग्दा त्यस मूर्तिले जान दिएन र महादेवले त्यस मूर्तिसित युद्ध गरी क्रोधले शिर छेदन गरी भित्र गए। तब पार्वतीले महादेवसित द्वारमा को बसेको थियो भनी बिन्ती गरिन्। महादेवले त्यसको त शिर छेदन गरी आए भनी कहे। पार्वतीले त्यो त मेरो पुत्र हो, किन शिर छेदन गर्नुभयो भनी अति करुणा गरी पुत्र भावले शोक गर्न लागिन्। त्योदेखि महादेवले हे पार्वती, मैले चालो पाइन र त्यसो गरी जियाइदिन्छु, शोक नगर भनी बुझाई आफ्ना गणहरूलाई डाकी, हे गणहरू, चारै दिशातिर गई जे फेला पार्छौ त्यसको शिर काटी ल्याओ भनी अराएर चन्द्रबाण सुम्पी पठाए। गणहरूले हवस भनी चारै दिशा हेर्दै जाँदा धेरै बेरपछि मत्ता हात्ती फेला पारेर श्री महादेवका आज्ञाले गणहरूले चन्द्रबाण प्रहार गरे। चन्द्रबाण गयो र हात्तीको घिर्सोमा लागि शिर छेदन भयो। त्यो हात्ती कस्तो थियो भने सेतो पर्वत जस्तो, सेतो पर्वत जस्तो अति उच्च। यस्तो हात्तीको शिर लगी महादेवका मुख्याञ्जली राखिदिए। यस्तो हात्तीको शिर लगी महादेवको अगाडि राखिदिए। हामीले यही पायौँ भनी बिन्ती गरे। तब महादेवले हात्तीको टाउको मूर्तिमा जोरी बिउझाइदिए र त्यो मूर्ति गणेश नाउँ भए र त्यो मूर्ति गणेश नाउँ भयो। पार्वतीको पुत्र भइरहे। तहाँ उपरान्त महादेवले पार्वतीसित भुली भित्र मात्र रहन लागेर इन्द्रले अग्निलाई डाकी, हे अग्नि, बिना महादेव यो ब्रह्माण्ड संसार कसो गरी रक्षा होला? तहाँ उपरान्त महादेवले पार्वतीसित भुली भित्र मात्र रहन लागे र इन्द्रले अग्निलाई डाकी, हे अग्नि, बिना महादेवले यो ब्रह्माण्ड संसार कसो गरी रक्षा होला? यस अर्थले तिमीले गई महादेवलाई बाहिर ल्याउने काम गर। यति इन्द्रले भनेको सुनि अग्निले हवस् भनी कैलाश पर्वतमा पुगी भित्र जान लाग्दा द्वारपालले जान दिएनन् र वायु स्वरूप भई प्वालबाट भित्र पसी भिक्षुक रूप श्री महादेव पार्वती एकान्त गरिरहेको ठाउँमा गए।
कति पेज छ र? कति पेज छ? 5।
एकान्त गरिरहेको ठाउँमा गए। त्यस्ता तरहसँग आएका अग्निलाई महादेवले देखेर क्रुद्ध भई भस्म गर्न लाग्दा जगतमाता पार्वतीलाई करुणा लागि, हे स्वामी, भिक्षा माग्न आएका भिक्षुकलाई, हे स्वामी, भिक्षा माग्न आएका भिक्षुकलाई नाश गर्नु हुँदैन। नजानिकन आयो, केही छैन, केही दिउँ र जाओस् भनिन्। तब महादेवले हातमा आफ्नो वीर्य ला भनिदिए। अग्निले त्यो वीर्य पाई मुखमा हाली निली बाहिर आए। महादेवको वीर्य निल्नाले अग्निलाई गर्व भयो र अग्नि डराई यो अनर्थ भयो भनी गङ्गाका तीरमा गई कुश वनमा उकेली आए। त्यो वीर्य आगो बल्दा झैँ बलिरहेको थियो। सप्त ऋषिका सातवटी पत्नीहरू गङ्गा स्नान गरी फर्कँदा त्यो देखेर कसले आगो बाली गएछ, ताप्न जाउँ भनी एउटीले भनिन् र अर्कीले अर्काले बालेको आगो ताप्नु छैन भनी गएनन्। छवटीले आगो तापी घर गए। ती आगो तापी जाने छवटी ऋषि पत्नीलाई गर्व भयो। ऋषिहरूले चाल पाएर तिनीहरूलाई कसो गरी गर्व भयो भनी सोधे। ऋषि पत्नीहरूले केही उत्तर दिन सकेनन्। तब ऋषिहरू क्रुद्ध भई श्राप दिए। ऋषि पत्नीहरू गङ्गामा गई त्यो वीर्य उकेली आकाशमा गई खटकृतमा। ऋषि पत्नीहरू गङ्गामा गई त्यो वीर्य उकेली आकाशमा गई खटकृतिका तारा भइरहे। त्यस वीर्यदेखि खटमुख कुमार उत्पत्ति भएर गङ्गाका पुत्र भई श्री महादेव छेउ रहे। ताहाँपछि एक दिन महादेवले गणेश र कुमारलाई डाकी, हे गणेश कुमार, तिमी दुई गई सुमेरु परिक्रमा गरी आओ, जो अघि होला त्यसलाई वरदान दिउला। यति श्री महादेवको आज्ञा सुनि कुमार हवस भनी तत्कालै उठी मयूरका सवार भई सुमेरु पर्वतमा परिक्रमा गर्न भनी गए। कुमार गएको गणेशले देखे, अब कसो गरौँ भनी चित्त आकुल गरी आफ्नो बाण मुसो भएको ठाउँमा गए। चिन्ताले आकुल भएका गणेशलाई मुसाले देख्यो र सोध्न लाग्यो, हे विनायक, आज किन यस्तो अँध्यारो मुख गरी आउनुभयो भन्दा गणेशले सुमेरु परिक्रमा गरी आउनु भनी महादेवले आज्ञा गरेको कुरा र कुमार मयूरमा सवार भई सुमेरु परिक्रमा गर्न गएको वृत्तान्त कहे। अब कसो गरौँ त त्यस्तो लुम्रे, अब कसो गरौँ त यस्तो लुम्रे, म यस्तो पेट ठुलो सुँड भारी भएको घुँडे, त मलाई सवार गराई फुर्तीसित लान सक्दैनछ, अब कसो गरौँ भने। यति गणेशको वचन सुनि मुसो भन्छन्, हे गणेश, तपाईलाई जुक्ति सिकाइदिन्छु, सुन्नुहोस्। श्री महादेव पार्वती गङ्गा तीनजना बसेको ठाउँमा जानु र अञ्जली बाँधी, हे पिता हे माता, मेरो सुमेरु पनि तपाईँ, असुमेरु पनि तपाईँ, सम्पूर्ण देवता पनि तपाईँ भनी तीन फेर परिक्रमा गरी दण्डवत गर्नुहोस्। सुमेरु भनेका तिनै हुन्, तपाईलाई वरदान होला भनी, सुमेरु भनेका तिनै हुन्, तपाईलाई वरदान होला भनी मुसोले भनेको सुनि गणेशले भलो भनिस् भनी महादेव पार्वती गङ्गा तीनजना बसेको ठाउँमा गई अञ्जली बाँधी, हे पिता माता, मेरो सुमेरु पनि तपाईँ, असुमेरु पनि तपाईँ, अरू सम्पूर्ण देवता पनि तपाईँ भनी तीन फेर परिक्रमा गरी दण्डवत गरे। तब महादेव खुसी भई, हे बुद्धिवन्त गणेश, त धन्य रहिछस्, हे बुद्धिवन्त गणेश, त धन्य रहेछस्। वरदानले स्वर्ग मर्त्य पाताल तिनै लोकमा कसैले केही काम गरे पहिलो तेरो पूजा गरून्, पहिले तेरो पूजा गरून्, तेरो पूजा नगरी गरेको कार्य असिद्धि होस् भनी वरदान दिए। सुमेरु परिक्रमा गर्न गएका कुमार आइपुगेनन् र गङ्गाले महादेव छेउ भनिन्, हे ईश्वर, गणेशलाई वरदान दिनुभयो, मेरो पुत्र कुमार किन आइपुगेनन्? यति वरदान मेरो पुत्र कुमार किन आइपुगेनन्? यति गङ्गाले भनेको वचन सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे गङ्गा, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तब तिम्रो पुत्र कुमार आइपुग्ला। यति महादेवले आज्ञा गरेको सुनि गङ्गाले हवस् भनी विधि सोधी पौख शुक्ल पूर्णिमाका दिनदेखि हात गोडाका नङ काटी स्नान गरी शुचि भई एक भक्त रही एक चित्त गरी मेरो पुत्र कुमार छिटै आइपुगोस् भनी नित्य मध्याह्न कालमा महादेवको पूजा गर्न लागिन्। महिना दिन भएर माघ शुक्ल पूर्णिमाका दिन 7800 रोटी, 7800 अक्षता, 7800 बेली पुष्प, 7800 जनाई, 7800 पान, 7800 कुड्का सुपारी, 7800 जात जातका फलफुल, धूप दीप नैवेद्य सम्पूर्ण उपचार तयार गरी आश्रममा ओमकार लेखी श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न लागिन्। सम्पूर्ण पूजा गरिसकी अर्घ दिई स्मृति गरी प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले कुमार आइपुगे। तब गङ्गाले धन्य श्री स्वस्थानी परमेश्वरी भनी आफ्ना पुत्रलाई प्रसाद र आशिष दिइन्। कुमारले महादेव छेउ गई साष्टाङ्ग दण्डवत गरी हे पिता, मलाई पनि वरदान दिनुहोस् भने। यति कुमारले भनेको सुनि महादेवले हे कुमार, स्वर्ग मर्त्य पाताल तिनै लोकमा कसैले केही कार्य स्वर्ग मर्त्य पाताल तिनै लोकमा कसैले केही कार्य गर्दा पहिले तेरो पूजा गरे सिद्धि होस्, तेरो पूजा नगरे सिद्धि नहोस् भनी कुमारलाई पनि वरदान दिए। यति कुमारले आज्ञा गरेको सुनि अगस्त्य मुनि बिन्ती गर्छन्, हे स्कन्द कुमार, तारकासुर दैत्यले कसको तपस्या गरे र वरदान पाई इन्द्रको अमरावती समेत लियो, फेरि कुन तरहसँग कसले मारिदियो र इन्द्रले फेरि रजाई गरे, यो सबै वृत्तान्त आज्ञा गर्नुहोस्। यति अगस्त्य मुनिका वचन सुनि कुमार आज्ञा गर्नुहुन्छ, कश्यप ऋषिको छोरो तारकासुर दैत्य दुग्ध प्रभास नामको तीर्थमा स्नान गर्न जाँदा पेची मुनिले तपस्या गरिरहेको देखि तपस्या गर्नको कश्यप ऋषिको छोरा तारकासुर दैत्य दुग्ध प्रभास नामको तीर्थमा स्नान गर्न जाँदा पेची मुनिले तपस्या गरिरहेको देखि तपस्या गर्नको अति मनसुबा हुँदा तारकासुरले पेची मुनिसित सोध्दो भए, हे मुनीश्वर, तपाईले तपस्या गरेको देखि मलाई पनि तपस्या गर्नको साह्रै मनसुबा भयो, कसो गरी तपस्या गर्ने हो भन्दा पेची मुनि भन्छन्, हे तारकासुर, तैँले तपस्या गर्ने भए यो दुग्धा नाम तीर्थका सिंहानमा तैँले तपस्या गर्ने भए यो दुग्धा नाम तीर्थका सिरानमा हिमालय पर्वत छ, तहाँ गई ब्रह्माको तपस्या गर भनी उपदेश दिए। यति पेची मुनिको वचन सुनि तारकासुर त्यतैबाट तपस्या गर्न हिमालय पर्वतमा गई महाकष्ट गरी 1000 वर्षसम्म ब्रह्माको तपस्या गर्यो र ब्रह्मा प्रसन्न भई, हे तारकासुर, तेरा तपस्यादेखि म सन्तोष भएँ, वरदान माग भनी आज्ञा भयो। तब तारकासुरले ब्रह्मालाई साष्टाङ्ग प्रणाम गरी, हे ईश्वर, तपाईले सृष्टि गर्नुभएका 5 वर्ष नागेका, हे ईश्वर, तपाईले सृष्टि गर्नुभएका 5 वर्ष नागेका प्राणी कसैले मार्न नसकुन्। हे ईश्वर, तपाईले सृष्टि गर्नुभएका 5 वर्ष नागेका प्राणी कसैले मार्न नसकुन्, जसले मेरो शिर भुइँमा गिराउला त्यसमा पनि फुटी मरोस्, त्यसमा पनि फुटी मरोस्। के भने, हे ईश्वर, तपाईले सृष्टि गर्नुभएको 5 वर्ष नागेका प्राणी कसैले मार्न नसकुन्, जसले मेरो शिर भुइँमा गिराउला त्यसमा पनि फुटी मरोस्, फेरि सम्पूर्ण देवतालाई जित्न सकौँ भने, सम्पूर्ण देवतालाई जित्न सकौँ भनी माग्यो। ब्रह्माले तथास्तु भनी वरदान दिई ब्रह्मास्त्र समेत लिए र ब्रह्मा अन्तर्ध्यान भए।
त्यसपछि तारकासुर दैत्य बलवान भई सबलाई तृण बराबर मानी सकल दैत्यलाई साथमा लिई युद्ध गर्न अमरावतीमा गयो। तारकासुरले कोटी कोटी दैत्यलाई साथमा लिई युद्ध गर्न आएको देवताका राजा इन्द्रले देखी 33 कोटी देवता जम्मा गरी आफ्ना शस्त्र अस्त्र लिई युद्ध गर्न अघि सरे। देवताको र दैत्यको घोर युद्ध भयो। युद्ध हुँदा देवताहरूले तारकासुरका सेना कोटी कोटी नाश गरेको देखि तारकासुरले शुक्राचार्यसँग गई बिन्ती गरे, हे गुरु, देवताले हाम्रा सेना दैत्य कोटी कोटी नाश गरिदिए, तपाईले उद्धार गर्नु पर्यो भनी बिन्ती गर्दा शुक्राचार्य आई सञ्जीवनी विद्या पढी पानी छर्किदिए। तब मरेका सकल दैत्य बाँची फेरि युद्ध गर्न अघि सरे। यस्ता तरहसँग आफूले मारेको दैत्य फेरि शुक्राचार्यले बचाइदिएको इन्द्रले देखि क्रुद्ध भई ऐरावत हात्तीमा चढी वज्रले हानी अनेक तरहसँग युद्ध गर्दा गर्दा 10,000 वर्षसम्म महाघोर युद्ध गरे। दुवैतर्फका कोटी कोटी सेना नाश भए। दैत्यहरू मर्ने बित्तिकै तुरुन्त शुक्राचार्यले बचाइदिने देवता मरेको मरे भइजाने हुँदा देवराज इन्द्र समेत हार माने। तहाँदेखि भागी आफ्ना गुरु बृहस्पति ऋषि छेउ गई सब वृत्तान्त कहे। यति इन्द्रका वचन सुनि बृहस्पतिले, हे महाराज, यो संग्राममा तिम्रो जित हुन सक्दैन, किनभने तारकासुर दैत्यले 10,000 वर्षसम्म बडो कष्टले तपस्या गर्दा ब्रह्मा प्रसन्न भई मैले सृष्टि गरेकाले मार्न सक्ने छैनन् भनी वरदान दिएको छ। प्रसन्न भई मैले सृष्टि तपस्या गर्दा ब्रह्मा प्रसन्न भई मैले सृष्टि गरेकाले मार्न सक्ने छैनन् भनी वरदान दिएको छ। तसर्थ तिमीहरू महादेवका शरणमा जाओ भनी भन्दा तहाँदेखि देवताहरू भागी आए। मर्त्य मण्डल मृगस्थलीमा लुकिरहेका थिए। देवताहरू भागेपछि दैत्यराज तारकासुरले स्वर्ग मर्त्य पाताल तिनै लोकको रजाई गरी परम आनन्द लिइरहेको थियो। हे अगस्त्य मुनि, तहाँ उपरान्त तारकासुरले दुःख दिई राखेका देवताका राजा इन्द्र धेरै समयसम्म त्यहीँ लुकिरहे। तब इन्द्रले 33 कोटी देवतालाई डाकी, हे देवता हो, पापिष्ट तारकासुर दैत्यले अमरावती लिई हामीलाई दुःख दिएको धेरै काल भयो। अब त्यसको संहार गरी अमरावती ल्याउँ। श्री महादेवलाई गणेश र कुमार दुई पुत्र भएका छन्। तिनले हाम्रो शत्रु भएका तारकासुरको नाश गरिदिन्छन्। महादेव छेउ गई बिन्ती गरौँ भनी 33 कोटी देवता समेत भई महादेव छेउ गएर, हे जगदीश्वर, पापिष्ट तारकासुर दैत्यले अमरावती लिई हामीलाई दुःख दिएको धेरै काल भयो। अब त्यसको संहार गरी देवताहरूको उद्धार गरी बक्सनुहोस् भनी बिन्ती गरे। यति इन्द्रादि देवताका वचन सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे देवता हो, तारकासुर दैत्यलाई मैले मार्नु हुँदैन, मेरा पुत्र कुमारले मारिदिन्छन्, मेरा पुत्र कुमारले मारिदिन्नन्। सम्पूर्ण देवता यक्ष गन्धर्वले कुमारलाई सेनापति तुल्याई युद्ध गर्न जाओ, म पनि आउला। यति महादेवको आज्ञा सुनि मा गरिदिन्नन्। तारकासुर दैत्यलाई मैले मार्नु हुँदैन, मेरा पुत्र कुमारले मारिदिन्नन्। मारिदिन्नन् हो त यो,
मारिदिन्छन्।
भनेको
मारिदिन्नन् भनौँला, मार्ने होला,
कस्तो
मारिदिन्नन् हो त। तारकासुर दैत्यले मैले मार्नु हुँदैन, मेरो पुत्र कुमारले मारिदिन्नन्।
मारिदिनु मेरो पुत्र कुमारले मारिदिन।
दुइटै भनौँ है, मारिदिन्छन् मारिदिन्नन् दुइटै भनौँ,
तारकासुर मैले मार्नु हुँदैन, मेरो पुत्र मारिदिन्न, मारिदिन्नन् हो।
दुइटै भनिराखौँ। तारकासुर दैत्यलाई मैले मार्नु हुँदैन, मेरा पुत्र कुमारले मारिदिन्छन्।
तारकासुर दैत्यलाई मैले मार्नु हुँदैन, मेरा पुत्र कुमारले मारिदिन्नन्। सम्पूर्ण देवता यक्ष गन्धर्वले कुमारलाई सेनापति तुलाई युद्ध गर्न जाओ, म पनि आउला। यति महादेवको आज्ञा सुनि इन्द्रले हवस् भनेर 33 कोटी देवता यक्ष गन्धर्व भूत प्रेत प्रमथगण समेत भई कुमारलाई तारकासुर दैत्यसँग युद्ध गर्न जान पिनाक धनु प्रस्थान गराए। युद्ध गर्न जान पिनाक धनु प्रस्थान गराए, तर गणेशलाई भन्न बिर्से। तब गणेशले आफ्ना वाहन मुसो छेउ भने, हे मुसो, मलाई वरदान दिएको आजै अन्यथा गरे, मलाई वरदान दिएको आजै अन्यथा गरे। यति गणेशले आज्ञा गरेको सुनि, हे गणनाथ, अन्यथा गरेको होइन, तपाईलाई भन्न बिर्से, म गई सम्झाइ आउँछु भनी गई प्रस्थान सारिरहेको, म गई सम्झाइ आउँछु भनी गई प्रस्थान सारिराखेको पिनाक धनुको ताँदो काटी आयो।
नौ छन्।
त्योदेखि इन्द्रावती देवताले विघ्न भयो। त्योदेखि इन्द्रावती देवताले विघ्न भयो, यो प्रस्थान भएन भन्न लागे।
अन्त आज आउँदैन। 4 बजीतिर।
तब महादेवले विघ्न भएको होइन, गणेशलाई भन्न बिर्स्यौ, गणेशलाई पनि लैजाऊ भनी आज्ञा गरेपछि गणेश समेत भई युद्ध गर्न अमरावतीमा गए। देवताको र दैत्यको परस्पर युद्ध भयो। तारकासुर दैत्यले कुमारको रथ घचेटी एक योजन अर्थात् 4 कोस पछि हटाइदियो। त्योदेखि कुमार क्रुद्ध भई तारकासुर दैत्यको रथ घचेटी 4 योजन अर्थात् 16 कोस पछि हटाइदिए। तब तारकासुर क्रोध भई खड्गले हान्यो। कुमारले आफूमाथि खड्ग आएको देखि धनु कानसम्म खैँची तारकासुरको घिर्चो ताकी चन्द्रबाण प्रहार गरे। तारकासुरको घिर्चो ताकी चन्द्रबाण प्रहार गरे। त्यो चन्द्रबाण गयो र दिनको सूर्य अस्ताई रातको तारा नउदाउँदै यस्ता बेलामा तारकासुर दैत्यको शिर काटिदियो। त्योदेखि महादेव चाँडै गई तारकासुरको शिर भुइँमा पर्न नपाई बिचैमा समाति लिए। गिण भूमिमा पर्यो तारकासुर मरेको देखि। तारकासुर मरेको देखि दैत्य दश दिशामा तारकासुर मरेको देखि दैत्यगण दश दिशामा भागी आफ्ना आफ्ना प्राणको रक्षा गरे। ता उपरान्त श्री महादेव साँडेमा चढी इन्द्रादि देवता यज्ञ गन्धर्व ता उपरान्त श्री महादेव साँडेमा चढी इन्द्रादि देवता यक्ष गन्धर्व किन्नर भूत पिशाच प्रमथगणसहित भई सम्पूर्ण देवताहरूले धन्य धन्य कुमार भनी गुण कीर्तन गरी धन्य धन्य कुमार भनी गुण कीर्तन गरिरहेका कुमारलाई अघिलाई कैलाश पर्वतमा गएर इन्द्र बिन्ती गर्छन्, हे जगदीश्वर, तपाईका कृपाले शत्रु संहार गरी अमरावती हातमा लियौँ। अब आज्ञा भए अमरावती जाँदा हौँ। यति इन्द्रका वचन सुनि महादेव तिम्रो राज्य अकण्टक अटल होस्। महादेव तिम्रो राज्य अकण्टक तिम्रो राज्य अकण्टक अटल होस् भनी बिदा दिए। इन्द्रले महादेवलाई साष्टाङ्ग प्रणाम गरी 33 कोटी देवता समेत भई अमरावती गई आनन्दले राज्य गरिरहे। सुन्यो हे अगस्त्य मुनि, मैले तारकासुर दैत्यलाई मारेको यो 15औं अध्याय जसले सुन्ला वा पाठ गर्ला त्यसले हरिएको वस्तु पाई पाठ गर्ला त्यसले हरिएको वस्तु पाई चयन गर्नेछ। इति श्री स्कन्द पुराणे केदारखण्डे श्री स्वस्थानी माघ महात्म्ये कुमार अगस्त्य संवादे तारकासुर दैत्य सुरवधो नाम पञ्चोदशो अध्याय। उपनयतु मंगलम वस सकल जगन मंगलालय श्रीमन दिनकर किरण निबोधित नवनलिन्दल विवेक्षण कृष्ण काले वर्षन्तु पर्जन्ये पृथिवी शशिशालिनी देशोयं क्षोभराहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना साधना सन्तु जीवन्तु शरदां शतम।
तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंग। या कुन्देन दुतुसार हार धवला या शुभ्र वस्त्रावृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृति देवै सदा वन्दिता सामां पातु सरस्वती भगवती निशीथ जड्यपः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यदत् सकलं परस्मै नारायणाय इति समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यं नमः। धन्यवाद छ भगवान रूपी दर्शकवृन्द, हामीले 15 भाग पनि हजुरहरू समक्ष वाचन गऱ्यौँ। आशा छ हजुरहरूलाई रमाइलो लाग्यो होला। श्री स्वस्थानी परमेश्वरीले हामी सबैको कल्याण गरून्। वाचन गर्ने क्रममा कतै गल्ती भएको खण्डमा क्षमा दिनुहोस्। अब हामी अर्को दिन श्री स्वस्थानी व्रत कथाको 16औं भाग लिएर फेरि हजुरहरू समक्ष आउनेछौँ। त्यतिन्जेलसम्मको लागि श्री स्वस्थानी माताले हजुर हाम्रो सबैको जय गरून्। अहिलेलाई बिदा पाउँ। नमस्कार। श्री स्वस्थानी माता की जय।